हजुरलाई स्वागत छ रिसर्च गोर्खा मिडियामा। हजुरको परिचयबाट आजको कार्यक्रमलाई सुरुवात गरौँ।
मेरो नाम विष्णु बहादुर श्रेष्ठ, आरुघाट गाउँपालिका वार्ड नम्बर 10 चनौटे। आज हामी हाम्रो नेवारी कल्चर अनुसार, हाम्रो नेवारी भाषा, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज अनुसार हाम्रो यो नेवारीको पहिलो अथवा चाहिँ ठुलो चाड हो यो आज। र हामी काठमाडौँ उपत्यकाबाट, काठमाडौँ उपत्यका व्यापारी सिलसिलामा हामी भक्तपुर, पाटन, ठिमीबाट आएका हामी नेवारी जातिहरू र हामी हाम्रो भाषा, धर्म, संस्कृतिलाई बिर्सिएर हामी अब पश्चिमेली संस्कृतिमा रमाउँदै, ब्रह्माण्डवादमा हामी रमाउँदै हामी के भने हाम्रो भाषा धर्मलाई हामी बिर्सिँदै गयौँ। र त्यस कारणले हामीले अब पनि हाम्रो भाषा के हो त, हाम्रो धर्म के हो, संस्कृति के हो, हाम्रो परम्परा के हो, हामीले त बिर्स्यौँ, हाम्रो छोरा नातिलाई कसरी त्यसलाई जगेडा गर्ने भन्ने उद्देश्य राख्दै गत भदौ होइन, त्यसको अघिल्लो वर्ष भदौमा दसैँ आउन लागेको थियो, अघिल्लो वर्षको दसैँ आउन लागेको थियो। हामी यहाँ यता हामी रामकाजी श्रेष्ठ, हरिकुमार श्रेष्ठ र म भएर र अब के गरौँ त, हाम्रो धर्मलाई कसरी रक्षा गर्ने भन्ने एउटा सानो 2 मिनट अथवा 3 मिनटको छलफलमा अब हामीले यहाँ एउटा भीमसेन, हाम्रो चनौटे भीमसेन गुठी स्थापना गरी हाम्रो भाषा, धर्म, संस्कृतिलाई रक्षा गर्नुपर्छ र हाम्रो सन्ततिहरूलाई हाम्रो जातिको पहिचान नबिर्सन हामीले अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य राख्दै चनौटे भीमसेन गुठीको स्थापना गऱ्यौँ। र हामीले यो ठाउँ अहिले हामीले हजुरले लेख्नु भएको देख्नु भएको छ, हामी एउटा मन्दिर बनाउँदैछौँ, चनौटे भीमसेन गुठी।
हजुर।
चनौटे भीमसेन गुठीका अहिले सदस्यहरू अहिले 32 जना सदस्यहरू हुनुहुन्छ। र उहाँहरूको सबैको सहयोगबाट हामीले यो गुठीको गरेका छौँ। र हामीले यो भीमसेनको मन्दिर बनाउन हामीले कोसिस गऱ्यौँ र केही साथीहरूको एकदम पद लोलुपता साथीहरूले र यसलाई विरोध गर्नुभयो गत वर्ष। त्यसपछि मैले अध्यक्ष पद करिबन करिबन 2 घन्टाको अध्यक्ष पद भइसकेको मान्छेले पनि उहाँको विरोधलाई होइन, त्यो हाम्रो सिद्धान्त अनुसार अब योलाई चाहिँ अगाडि बढाउनु हुन्न भन्ने उद्देश्य राख्दै र तदस्थ समितिलाई नै कार्य समितिको जिम्मेवारी दिएर हामी एक वर्ष व्यतीत गऱ्यौँ। र म एउटा वृद्ध मान्छे, हामीले त एउटा संस्था जन्माइदिने हो, हामीले संस्था जन्माएर हाम्रो सन्ततिहरूको रक्षा गर्न, हाम्रो भाइ भतिजोहरूलाई के अरे सल्लाह सुझावहरू दिँदै यो संस्थालाई मजबुत बनाउने एउटा अठोट लिएर र सबैलाई सङ्घट्दै एउटा आजको कार्यक्रम सम्पन्न भएको छ। मलाई यति मानेमा खुसी छ कि यति मलाई खुसी छ कि यो संस्थाले भोलि गएर हाम्रा सन्ततिहरूलाई भाषा, धर्म, संस्कृति, हाम्रो परम्परा, रीतिरिवाजलाई रक्षा गर्न सक्नुहुन्छ भन्ने लाग्छ। म मरे पनि हाम्रो संस्कृति नमरोस्, हाम्रो धर्म नमरोस्, हाम्रो धर्मलाई कायम राख्ने सफल हुन गरोस् भन्ने कामना गर्दछु।
अघि गुठीको कुरा गर्नुभयो हजुरले, त्यसमा चाहिँ हजुरहरूको गुठी निर्माण गर्दै गर्दा स्थानीय सरकारको चाहिँ के भूमिका रह्यो?
धन्यवाद। अब स्थानीय सरकारसँग हामीले पहिलो कुरा हामीले यो जग्गा प्राप्त गर्नलाई हामीले धेरै कठिन थियो। हाम्रो दाजु, आदरणीय दाजु, मेरो फुपूको छोरा हुनुहुन्छ, उहाँले जब हामीले गुठी निर्माण गर्ने र मन्दिर निर्माण गर्ने भनेर यहाँभन्दा केही पर हामीले मन्दिर निर्माण गर्न थियो, ए हामी त्यही मन्दिर निर्माण गर्न म जग्गा दिन्छु नि त भन्ने उहाँको भाषा अथवा त्यो उसको बोलीले हामीले एउटा त्यही दिन हामीले त्यो ठाउँमा छोडेर यहाँ आयौँ र यहाँ हामीले जग्गा 4 आना 4.5 आना जग्गा हामीले यहाँ उहाँबाट गया प्रसाद श्रेष्ठज्यूबाट हामीले प्राप्त गऱ्यौँ। र यहाँनिर अब सरकारले हामीलाई काफी सहयोग गर्न इच्छा थियो र प्रदेश सरकारबाट हामी गयौँ। प्रदेश सरकारमा गएर हामीले हाम्रो प्रपोजलहरू तयार गऱ्यौँ। हामीले मागपत्र तयार गरेर बुझाउँदाखेरि उहाँ एकदम खुसी भयो। एकदम हाम्रो यो जातीय पहिचान, जातीय धर्म, जातीय संस्कारलाई रक्षा गर्न जुन हामीले प्रेरणा जाहेर गरेका थियौँ, उहाँहरूले एकदम रिसिभ, एकदम खुसी व्यक्त गर्दै हो 9,62,000 रुपियाँ रहेछ र हजुरहरूको एकदम धन्यवाद, उहाँहरूको राम्रो कार्यकाल के अरे सम्पादन गर्नु भन्ने थियो। केही विवाद सिर्जना गरेर केही साथीहरूले त्यो पैसा रोक्का गरिदिनु भएछ, त्यो पैसा रोक्का गरिदिनु भएछ। त्यसपछि हामीले स्थानीय सरकारसँग फेरि पहल गऱ्यौँ। फेरि पहल गरेर गाउँपालिका, आरुघाट गाउँपालिकाबाट 3 लाख पैसा दिनुभयो र त्यसको निर्माण गर्छौँ। अहिले हामीले कम्पाउन्ड तयार गरेका छौँ। यो कम्पाउन्ड तयार गरेका छौँ, किनकि वाल लगाएका छौँ, सम्म बनाएका छौँ। त्यो पैसा चाहिँ मेरा छोरा प्रकाश कुमार श्रेष्ठबाट 25,000 रुपियाँ उहाँको जन्म उत्सवमा दिनुभयो र मैले त्यसलाई खर्च कति लाग्छ त भनेर गर्दै जाँदाखेरि त्यहाँ 7,62,32,500 रुपियाँ त्यहाँ लाग्यो र त्यो पैसा चाहिँ म अहिले आफूले बेहोर्ने गरेर हामीले गरेका छौँ। र अब मन्दिर बनाउँछौँ हामी। यसलाई मन्दिर गराउन स्थानीय सरकारले सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा छ र हाम्रो प्रपोजल उहाँलाई पेस गरेका छौँ। उहाँले रिसिभ गर्नुभएको छ। यति मन्दिर तयार गरिसकेपछि हामीले स्थानीय सरकार अथवा प्रदेश सरकारका माननीय ज्यूहरूलाई ल्याएर यो भएको उद्घाटन सत्रमा ल्याएर त्यो मन्दिरलाई उद्घाटन गराउँछौँ। त्यसपछिको संरचनाहरू के के बनाउने, के के बनाउने हामीले प्राविधिकबाट इस्टिमेट गरेर हामीले अगाडि फरवर्ड गर्नेछौँ र उहाँहरूले यसलाई रिसिभ गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। किनकि यो हाम्रो धर्म संस्कृति परम्पराहरूलाई रक्षा गर्न हरेक सरकारहरूको दायित्व हुन्छ नै। हामीले नै पछाडि परेर माग्नु गएनौँ भने त ला भन्ने हाम्रो नेपालमा ऊ छैन। तैपनि हामी यसलाई फलो गर्नेछौँ। हामी हाम्रो कमिटीले यो मन्दिरलाई एउटा नमुना रूपले यसलाई निर्माण गरेर यहाँ यसो आउने साथीहरूले ओहो यहाँ यस्तो भीमसेन गुठी बनाएर यस्तो गर्नुभएको रहेछ भनेर देख्ने, सबैले हेर्न लायकको मन्दिर बनाउने इच्छा हाम्रो छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।